रवि लामिछाने समर्थकलाई आयो खुसीको खबर, अन्तत रविले पाए कास्की जिल्ला अदालतबाट सफाई। एमाले काङ्ग्रेसले जबरजस्ती रवि विरुद्ध लगाएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता। अब रविलाई गृहमन्त्री बन्ने बाटो खुल्यो। के रवि गृहमन्त्री बन्लान्? यसबारे पुरै जानकारी। रवि विरुद्ध झुटा मुद्दा चलाउने रमेश लेखक, झुटो आरोप लगाउने गगन थापा र सरकारी वकिल विरुद्ध पनि कारबाही गर्न माग गर्दै संसदीय सुनवाई समितिमा उठ्यो आवाज। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि नेउपाने भन्छन्, सभापतिमाथि झुटो मुद्दा लगाउनेलाई तत्काल कारबाही गरियोस्। एमालेका 5 उपाध्यक्ष मध्ये 4 उपाध्यक्षले मागे ओलीको राजीनामा, पार्टी भत्ताभुङ्ग पारिदिने तर राजीनामा नदिने ओलीको चेतावनी। सिंहदरबारमा आगो लगाउने बालेन शाह हुन् भन्दै गर्जिए शेरबहादुर देउवाका कट्टर कार्यकर्ता मिनबहादुर विश्वकर्मा। मिनबहादुर विश्वकर्मा भन्छन्, बालेनले बचपना देखाए। बालेन शाहको पक्षमा उभिए चर्चित पत्रकार जीवराम भण्डारी। जीवराम भण्डारी भन्छन्, बालेनको कदम 100% ठिक छ। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट खारेज, सोमबारसम्म अनुसन्धान नसके रिहा गर्न सर्वोच्च अदालतको आदेश। सुधारिएको काङ्ग्रेसले देखायो पुरानै पारा, पद र शक्तिको लागि ओलीसँग लुटुपुटु गर्दै गगन थापा नेतृत्वको सुधारिएको काङ्ग्रेस। रवि लामिछानेको मुद्दा फिर्ता गर्न जिल्ला अदालत कास्कीले आदेश दिँदा गगन थापामाथि उठ्यो नैतिक प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले भने, गगन दाई तपाईँको प्रमाण खोइ, म असफल भए पनि बालेनलाई असफल हुने छुट छैन भन्दै गर्जिए रविन्द्र मिश्र। रविन्द्र मिश्र भन्छन्, बालेनले ल्याएका धेरै कामहरू स्वागतयोग्य छन्। दर्शकवृन्द नमस्कार, जिएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ। काङ्ग्रेस र एमाले रवि लामिछाने विरुद्ध जबरजस्ती थुपारेको मुद्दा कास्की जिल्ला अदालतबाट फिर्ता सम्बन्धी प्रसङ्गबाट।
डिटेल हेर्दा मैले थाहा पाएँ, सूचना थाहा पाएँ, बस्दा बस्दा साथीहरूले मैले आदेश पढ्न पाएको त छैन। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यसकारण
दर्शकवृन्द, लाज पनि लजाउने गरी राज्य संयन्त्रको चरम दुरुपयोग गर्दै रवि लामिछानेको राजनीति भविष्य नै सक्ने उद्देश्यसहित नेकपा एमाले र नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर प्रकृतिको मुद्दा रवि लामिछाने विरुद्ध लगाएका थिए। जबकि सहकारी ठगी जस्तो सामान्य मुद्दालाई राजनीति नै अन्त्य गर्ने गरी एमाले काङ्ग्रेसले पुरै डिजाइन गरेर राज्यका सम्पूर्ण संरचनाहरू प्रयोग गर्दै रवि विरुद्ध 5वटा जिल्ला अदालतमा मुद्दा थुपारेका थिए। यदि एमाले काङ्ग्रेसलाई साँच्चीकै सहकारी पीडितको माया लागेको भए सहकारी ठगीको मात्र मुद्दा दर्ता गरेर मिलापत्र गरी सहकारी पीडितको पैसा फिर्ता गर्ने बाटो रोज्नु पर्थ्यो। तर एमाले काङ्ग्रेसको ध्यान सहकारी पीडितको पीडाभन्दा रवि लामिछानेको राजनीति कसरी सक्ने भन्नेतर्फ थियो। फलस्वरूप राजनीति भविष्य नै सक्ने र भविष्यमा मिलापत्र गर्न नसक्ने गरी रवि लामिछानेलाई कम्तीमा 5 वर्ष राजनीतिमा अल्झाउनका लागि 2081 सालमा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता गरिएको थियो।
चाहन्छु सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम।
कास्की जिल्ला अदालतलाई धेरै धेरै धन्यवाद, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ आज सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन आदेश दिनुभएछ। धेरै धेरै धन्यवाद। जुन पुराना दल एमाले र कङ्ग्रेसले चाहिँ रवि लामिछानेले सहकारी ठग्यो, सहकारीको पैसा हिनामिना गर्यो भनेर उहाँहरूले यो ट्याग लगाइदिनु भएको थियो।
अन्तत सुशीला कार्की नेतृत्वको सरकारले रवि लामिछानेमाथि एमाले काङ्ग्रेसले ज्याजती गरेको मध्यनजर गर्दै मुद्दा फिर्ता गर्ने प्रक्रिया अगाडि बढाएको थियो। फलस्वरूप कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको एक इजलासले हिजो रवि लामिछाने विरुद्ध लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरको मुद्दा फिर्ता गर्न आदेश दिएको छ, जसले गर्दा एकातर्फ रवि लामिछानेले स्वतन्त्र तरिकाले राजनीति गर्न पाउने भएका छन् भने अर्कोतर्फ सहकारी पीडितको पैसा छिट्टै फिर्ता हुने भएको छ। यस अगाडि नै जीबी राईले पनि सहकारी पीडितलाई फिर्ता गर्ने पैसा आफूसँग रहेकाले अनावश्यक मुद्दा फिर्ता गरेको खण्डमा नेपाल आएर पैसा फिर्ता गर्ने बताएका थिए। गगनले अझै प्रस्तुत गर्न सकेनन् प्रमाण।
दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले रवि लामिछाने विरुद्ध आफूसँग प्रमाण रहेको भन्दै सदनमा टेबल ठोक्दै ठूलो हुङ्कार देखाएका थिए। तर आजसम्म गगन थापाले रविले आफै माग फारम भरेर आफै ल्याप्चे लगाएर आफै हस्ताक्षर गरेर ऋण मागेको पत्र सार्वजनिक गर्न सकेका छैनन्। सदनबाटै देखाइदिउँ देखाइदिउँ भन्दै ठूलो भाषण गरे तापनि आजसम्म गगनले सो प्रमाण देखाउन नसकेको भन्दै गगनको चौतर्फी आलोचना भइरहेको छ। रविले सो समयमै भनेका थिए, यदि म आफैले माग फारम भरेर ल्याप्चे लगाएर ऋण लिएको प्रमाण गगनले पेश गरे भने म राजनीति छोडिदिन्छु। यदि गगनले उक्त प्रमाण पेश गर्न सकेनन् भने के गगनले राजनीति छोड्छन् भन्दै रविले चुनौती दिएका थिए। सो समयमा गगनले पनि आफूले प्रमाण पेश गर्ने बताएका थिए, तर आजसम्म न त गगनले सो प्रमाण पेश गर्न सके न त राजनीति नै छोडे। त्यस्तै रवि लामिछाने विरुद्ध झुटा मुद्दा चलाउनेहरूलाई कारबाही गर्न प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद योग्यमणि न्यौपानेले रवि लामिछानेलाई मध्यराती दासढुङ्गाको बाटो हुँदै पोखरा लैजानेदेखि अन्तिम इच्छा सोध्ने र अनावश्यक मुद्दा लगाउने सरकारी वकिलमाथि कारबाही गर्नुपर्ने बताएका छन्। नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्कीको उपस्थितिमा भएको उक्त कार्यक्रममा योग्यमणि न्यौपानेले यस्तो भनाइ राखेका हुन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इतिहासकै लज्जास्पद अवस्थामा पुगेका छन्। दुई तिहाईको बहुमतको सरकार सञ्चालन गर्दै हुङ्कार देखाएर जनता तथा नागरिकमाथि हेपाहा प्रवृत्ति देखाउँदै मैमत्ता बनेका ओलीलाई पछिल्लो समय आफ्नै पार्टीका नेता तथा कार्यकर्ताले हेप्न थालेका छन्। माहौल यस्तो बनेको छ कि 5 जना उपाध्यक्ष रहेकामा 4 जना उपाध्यक्षले ओलीको राजीनामा मागेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले जेनजी आन्दोलनदेखि लगातार पार्टीलाई अधोगतितर्फ धकेल्ने काम गरेको, अनावश्यक टीका टिप्पणी गर्दै जनता भड्काएको लगायतका आरोप लगाउँदै 5 जना मध्ये 4 जना उपाध्यक्षले ओलीको राजीनामा मागेका हुन्। त्यस्तै नेपाली काङ्ग्रेसका चर्चित नेता तथा शेरबहादुर देउवाका विश्वासपात्रको रूपमा चिनिएका मिन विश्वकर्माले बालेन शाह वचनको पक्का भएको भन्दै व्यङ्ग्य गरेका छन्। कुनै समय फेसबुकबाट सिंहदरबार जलाइदिने अभिव्यक्ति दिएका बालेन सिंहदरबार जल्दा मौनता देखाएर आफ्नो वचन पूरा गरेको भन्दै व्यङ्ग्य गरेका छन्। जेनजी आन्दोलनपछि शेरबहादुर देउवा पार्टीबाट हट्नु पर्दाको पीडा मिनबहादुर विश्वकर्माले बालेनमाथि पोखेको भन्दै पछिल्लो समय सामाजिक सञ्जालमा चर्चा परिचर्चा पनि भएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरी स्वतन्त्र बसेका चर्चित राजनीतिज्ञ रविन्द्र मिश्रले बालेन शाहलाई आफ्नो इच्छा पूरा गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, राजनीतिमा प्रवेश गरेर मैले पनि धेरै चिज गर्न चाहेको थिएँ तर गर्न सकिनँ। मलाई लाग्छ मेरो इच्छा तपाईँले पूरा गरिदिनुहुनेछ, नेपाललाई सुशासनतर्फ अगाडि बढाउनुहोस् भन्दै रविन्द्र मिश्रले बालेन शाहले चालेको केही कदमहरूको प्रशंसा गरेका छन्। त्यस्तै बालेन शाहले केही अपरिपक्व निर्णय समेत गरेको भन्दै उनले आलोचना गरेका छन्। राजनीतिमा आलोचना र प्रशंसा सँगसँगै हुने भएकाले आलोचनासँग नडराई र प्रशंसासँग नहौसी काम गर्न बालेनलाई रविन्द्र मिश्रले आग्रह गरेका छन्। त्यस्तै आफूलाई सुधारिएको काङ्ग्रेस दाबी गर्ने गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले पुनः पद र शक्तिका लागि ओलीसँग लुटुपुटु गरेको तथ्य बाहिरिएको छ। मधेस प्रदेशमा सरकार गठन गर्नेदेखि हरेक प्रदेशमा एमालेसँग सहकार्य गर्दै प्रदेश सञ्चालन गर्ने काङ्ग्रेसले भित्री सहमति गरेको समाचार बाहिरिएपछि गगन थापाको आलोचना भएको छ। सुधारिएको काङ्ग्रेस दाबी गर्ने तर पुराना र बुढा शक्तिहरूसँग मिलेर अगाडि बढ्न खोज्ने हो भन्दै गगन थापामाथि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रश्न समेत गरेका छन्।